कमरेड प्रचण्डसँग पनि हाम्रो लामो छलफल चलेको छ र लगभग अन्तिममा पुगेको हो। तर बाहिर बजारमा हल्ला के छ भन्दाखेरि नेकपा माओवादी र विप्लवहरू फर्किए भन्ने छ, त्यो कुरा झुटो कुरा हो पनि होइन। तर हामीले यो चाहिँ हो कि कम्युनिस्ट पार्टीको प्रयोग हामी नयाँ गर्न चाहन्छौँ। जनताको प्रस्तावलाई ध्यान दिएर प्रचार गर्नुभयो, जनतालाई हामीले प्रभावित पार्यौँ भने एउटा नयाँ होइन परिणाम आउन सक्छ भन्ने हामीलाई विश्वास छ र त्यही विश्वासमा हामीले यो प्रतिबद्धता पत्र सारेको हो। हामी संसदमा जान्छौँ, त्यहाँबाट लड्छौँ। अनि त्यसपछि गएर यहीँ थप्नुभयो, यसो हो भने के दलाल पुँजीवादी सत्तालाई तपाईँहरूले त्यहाँबाट बदल्न सक्नुहुन्छ? अवश्य संसदलाई हामीले के भनेका छौँ भन्दाखेरि सङ्घर्षको एउटा मञ्च पनि हो त्यो। सङ्घर्षको मोर्चा हाम्रो मात्रै होइन, गगन थापा, बालेनहरू, प्रचण्डजीहरू, केपीजीहरूले पनि भनिराख्नु भएकै छ नि। हामीलाई जिताउनु भयो भने पनि संसदबाट हामी लड्छौँ। उहाँले कति लड्नुभयो कति लड्नु भएन त्यो उहाँहरूको कुरा छ, तर उहाँले पनि त भनी त राख्नु भएको छ संसदलाई हामी राज्य रूपान्तरणको निम्ति सङ्घर्ष गर्ने बनाउँछौँ भन्ने बेलामा नेकपा माओवादीले त ठुलो स्वरले जनताले सुन्ने गरी हामी के भन्छौँ भने जनताको भूमिकालाई पनि हामी एकदमै उचाइमा उठाउँछौँ, संसदको भूमिकालाई पनि उठाएर संसद र जनताको तालमेल मिलाएर अहिलेसम्म जनताको पक्षमा नभएका निर्णयहरू निर्णय गराउँछौँ, लागू गर्ने ठाउँमा लान्छौँ भन्ने हाम्रो विश्वास छ। यसरी बुझिदिनु भयो भने यो चाहिँ न्यायपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। तर आजको साइजबाट यो कुरा स्पष्ट हो कि पार्टीको सदस्य गनेर होइन, पार्टीको प्रभाव गनेर चाहिँ हाम्रो पक्षमा परिणाम आइहाल्छ भन्ने कुरा चाहिँ छैन। त्यो कुरा हामीले बाहिरै भनेका छौँ, जनतालाई पनि हामी भन्छौँ। पार्टी सदस्यताको आधारमा हेर्नुभयो भने नेकपा माओवादी 76 जिल्लामा छ, एउटा जिल्लामा हाम्रो सम्पर्क मञ्च छ, बाँकी 76 जिल्लामा हाम्रो पार्टी कमिटी छ, तर त्यो युनिटको रूपमा छ, जनताको सेवाको पक्षमा लड्ने गरी छ। त्यो चाहिँ निर्णायक ढङ्गले मत लिएर आइहाल्ने अवस्था हो भन्ने हामी त्यो भन्दैनौँ। तर ती मान्छे जति 76 जिल्लामा हाम्रो कमिटीहरू छ ती चाहिँ वास्तविक नेपाली जनताको प्रतिनिधित्व गर्ने कमिटीहरू हुन्। तपाईँहरूलाई पनि, युवाहरूलाई पनि भन्छु, पार्टीप्रति घेराबन्दीमा परेर सोच्नुभयो भने देश अझै पनि 20औं वर्षसम्म यस्तै हुने हो। होइन, निष्पक्षताको आधारमा देशको मुद्दा उठाउने शक्तिलाई जिताउन त भनेर सोच्दाखेरिको स्थितिमा नेकपा माओवादीले सोचेको भन्दा राम्रो परिणाम पाउँछ, जनताले दिन्छन् भन्ने हामीलाई चाहिँ यो विश्वास छ। अब अर्को आउँछ कि अब यो तपाईँको चाहिँ मुकेश लाग्नु भएको छ, तपाईँ किन जानु भएन? अनि के हो यो त डराएको हो कि हार्छु भनेर, या अरू केही हो कि? बजारमा त्यही कुरा छ, सायद त्यही कुरा तपाईँहरूले भन्नु। हामीलाई सुख चाहिँ कतैबाट पनि छैन भन्नुहोस् न, होइन? नगएपछि किन गइनस् भन्ने, गएपछि के गर्नु भने यो त छ, त्यो हामी त सामना गर्नैपर्छ। तर दुइटै कुरा होइन, अहिले धेरै त आत्तिनु पर्दैन, हारिन्छ भनेर पनि होइन। राजनीति आफैमा प्रतिस्पर्धात्मक सङ्घर्ष हो, त्योबाट हामी पछि फर्किने भए त माओवादी पार्टी नै खोल्ने थिएनौँ। तपाईँलाई थाहा छ नि, हामीले पार्टी बनाउँदाखेरि यो माओवादी पार्टी नै बन्दै बन्दैन भन्ने थियो नि, विप्लवले रहर गरेर हुन्छ, पार्टी नै बन्दैन, कसले सकेको छ र बन्छ। अहिले भर्खर पनि कैयौँ साथीले भने देख्छु म चाहिँ होइन, अब फुटेर के भयो त भन्ने, फुटेर केही भएको छैन भने विप्लवलाई किन सोच्नु पर्यो त? नेकपा माओवादीलाई किन धेरै ध्यान दिनु पर्यो? आफ्नो आफ्नो काम गरे भइगयो नि। तर आजको दिनमा नेकपा माओवादी भनेको राष्ट्रिय राजनीतिको केन्द्रमा भएको फोर्स हो। तपाईँले सुन्नुभयो नि, अस्ति तपाईँको जेनजी विद्रोहपछि पनि काठमाडौँमा नारा लाग्दाखेरि अरू पुराना नेताहरूको नाममा त लागेन, थोरै धेरै भए पनि कम्युनिस्ट पार्टीको तर्फबाट त नेकपा माओवादी र विप्लवहरूकै नाम आयो नि त सडकमा। थोरै आयो होला, धेरै आयो होला, अरू अरूको पनि आउँदा नेकपा माओवादीको नाम पनि भद्रकालीको अगाडि गुन्जिएको छ नि, होइन? आज पनि छ नि त्यो कुरा। त्यो कुरा हामीले कसैलाई उचालेको कुरा होइन नि, सत्य कुरा यो हो। एक दोस्रो कुरा, नेपालको निकास के हो भनेर बहस हुँदाखेरि सायद मान्छेले आरोप पनि लगाए, भद्रकालीमा गयो विप्लव भन्ने पनि भयो, सायद तपाईँले पनि पढ्नु भएन, यस्तो तुच्छ कुरा पनि आयो नि। तर त्यो कुरा होइन, नेपालको राष्ट्रिय समस्यालाई समाधान गर्नुको लागि नेकपा माओवादी र यो लिडरसिप पनि एउटा हो भन्ने चर्चा अवश्य नै हुनुपर्छ र बनाउने हाम्रो चाहना पनि छ। त्यसकारण हामीलाई प्रतिस्पर्धामा डर लागेर रोल्पा नगएको कुरा पनि होइन। अथवा अहिले भर्खरै फेरि अर्को हामीले सोचिहालेर तपाईँले भने जस्तो फेरि हाम्रो कम्युनमा बम छ भनेर पुलिसले खोतल खातल पारे जस्तो कुरा पनि होइन। योमा पनि कहीँ पनि तपाईँको चाहिँ त्यो तर्सिनुपर्ने कुरा केही पनि छैन, होइन? त्यहाँ लिडरसिप बाहिर बसेर अर्को केही सोच्या हो कि भन्ने कुरा पनि होइन। तर हामीले यो चाहिँ हो कि कम्युनिस्ट पार्टीको प्रयोग हामी नयाँ गर्न चाहन्छौँ, जो कुरा तपाईँहरूको बिचमा मैले धेरै पहिला भनिसकेको छु। हाम्रो पार्टीले पहिले 64-65 सालबाट हामीले भनेका छौँ, सबै नेता संसदमा जाने, सबै बाहिर बस्ने, यो तरिका कम्युनिस्ट आन्दोलनमा ठिक छैन, होइन? त्यहाँ कम्युनिस्ट पार्टी भनेको पनि जनताको सेवा गर्ने साधन हो, संसद भनेको पनि साधन भएको हुनाले संसदमा बाट पनि एउटा पङ्क्तिले चाहिँ जनताको निम्ति काम गर्नुपर्छ। कमरेड प्रचण्डसँग पनि हाम्रो लामो छलफल चलेको छ र लगभग अन्तिममा पुगेको हो। तर बाहिर बजारमा हल्ला के छ भन्दाखेरि नेकपा माओवादी र विप्लवहरू फर्किए भन्ने छ, त्यो कुरा झुटो कुरा हो, होइन? म त्यो चाहिँ कसैले न भरम कता कता तस्करको त कसैले भरममा पार्यो कि होइन, दबाब दियो कि भने यी सब लोभ र यी सब वाहियात कुराहरू। साँचो कुरा उहाँसँग जे समझदारी हाम्रो भएको थियो त्योबाट फर्केको उहाँहरू नै हो। त्यो फर्केपछि हामी चाहिँ तयार कहाँ नभएको हो भने हाम्रा केही मान्यता छन् के, र सैद्धान्तिक मान्यता छ। जस्तो अहिले माओवादी भन्ने नै सिद्धिसकेको थियो नि, हराएको थियो नि। आज मात्रै पनि मलाई एकजना बुद्धिजीवी साथीले भन्नुभयो, लगभग लगभग माओवादी इतिहासबाट समाप्त भइसकेको बेलामा तपाईँले जुन दुस्साहस भने पनि साहस भने पनि मान्छेले भनेका छन् होइन, नेकपा ठिकै थियो, अनि फेरि यो माओवादीको पुच्छर किन जोडेको, यो त मान्छेले मनै पराउँदैनन्। यस्तो बेलामा राम्रो काम गर्दै आएको पार्टीले फेरि त्यो माओवादी भन्ने बोझ भइसकेका शब्द किन लिएर थोपरेको भन्ने पनि छन्। तर मलाई आज मात्रै भन्नुभयो, तपाईँहरूले साहस गरे पनि दुस्साहस गरे पनि इतिहासको रक्षा हो यो, र आउँदो नयाँ पुस्तालाई, युवा पुस्तालाई हामीले के गरेका थियौँ भनेर होइन शिक्षित गर्ने कुरा हो। त्यसकारण यो कुरा हामीले गरेका छौँ। त्यहाँ यो कुराहरू छ कि विचारधाराको क्षेत्रमा छ। हेर्नुहोस्, विचार केही होइन, पार्टी र नेता भए भइहाल्छ, यो त नयाँ भन्नेको सिद्धान्त हो होइन। अहिले के देखिन्छ भने सिद्धान्त विचारको कुरा गर्नु हुँदैन, किन कुरा गर्ने भन्ने कि यो कसको तरिका हो भन्दाखेरि पुँजीवादीहरूको तरिका, र पुँजीवादमा पनि अहिलेको यो लोकप्रियतावादको चाहिँ नारा हो यो। भन्नुहोस् न, मान्छे देखाउने अनि त्यसपछि गएर केही भ्रम छर्ने अनि हत्तनपत्त सत्तामा पुगेर गरिहालिन्छ भन्ने यो उपभोगवादी र लोकप्रियतावादी नारा हो। त्यसो हुँदैन। कम्युनिस्ट आन्दोलनमा हामीले नयाँ पुस्तालाई होइन सिद्धान्त, विचार, शिष्टता, नम्रता, अनुशासन, उद्देश्य, लक्ष्य सबै कुरा देखाउनुपर्छ। त्यो देखाएर मात्रै जान सकिन्छ। त्यसमा अहिले जसरी तपाईँ अहिले हाम्रो धेरै भन्नु छैन, तर कम्युनिस्ट आन्दोलनमा पनि एउटा कस्तो आएको छ भन्दाखेरि सिद्धान्तहीनता होइन, गठजोड, स्वार्थपरकता अनि फाइदा मुनाफावादी, तत्काल फाइदा हुन्छ भने जे पनि गर्ने, यसो गर्न सकिँदैन। त्यहाँ हाम्रो चाहिँ केही विभूतिहरू छ, त्यस सङ्गठनात्मक मान्यता पनि छ। अहिले भन्नुहोस् न, सानो कुरामा उहाँहरूको मामिला हो, तर यो संसारमा कम्युनिस्ट आन्दोलनलाई बेइज्जत बनाउने कामहरू हो नि। 4000 5000को कमिटी हुन्छ केन्द्रीय समिति, म अथवा उहाँहरूको मामिला हो। तर हामीलाई के झस्काउँछ भन्दाखेरि यस्तो कम्युनिस्ट आन्दोलन नेपालमा लोकप्रिय हुन्छ, यस्तो खालको चरित्र तपाईँ अरूले खर्च गर्यो भने उत्तिकै खर्च गर्ने, अरू जुन बाटो हिँडेको छ त्यही बाटो हिँड्ने कम्युनिस्ट पार्टी किन चाहियो? कम्युनिस्ट पार्टी त प्रतिकूल धारामा बग्ने चिज हो यो, होइन? सब पुँजीवादको डौडी राखेका बेलामा जनतालाई अनुशासन, सभ्यताको पाठ सिकाउने आन्दोलन हो नि कम्युनिस्ट आन्दोलन भनेको, होइन? त्यसकारण यहाँ पनि हाम्रो मिलेको छैन, सङ्गठनात्मक कुराहरू पनि छन्। त्यसै यी कुराहरूमा लाई पन्छाएर ल आइहाल्नुहोस्, तुरुन्तै हतार गर्नुहोस्, एक दुईजना गए जस्तो पनि गर्ने, ल्या जस्तो, यस्ता कुराको कुनै अर्थ छैन कि। सिँगै फेदमा जरामा किरा लागिसकेपछि अनि एक दुईवटा हाँगालाई काटछाट गरेर त्यसको कुनै औचित्य छैन। त्यसलाई त आमूल परिवर्तन गरेर निराकरण गर्नुपर्छ रोगहरूको, र त्यसपछि कम्युनिस्ट आन्दोलनलाई नयाँ मल जलसहित होइन नयाँ तपाईँको वातावरणमा हुर्काएर मात्रै लोकप्रिय बनाउँछ। त्यस कारण योमा छ। मैले तपाईँलाई यो कुरा किन भने ठ्याक्कै ओठे जवाब पनि दिन सकिन्थ्यो नि, त्यो कुरा होइन। कम्युनिस्ट आन्दोलन भयङ्कर ठुलो एउटा तपाईँको चाहिँ केमा पुगेको छ भने सङ्कटमा पुगेको छ। यो कुरा सबैले बुझ्नुपर्छ। नयाँ आदर्श र मान्यताहरू दिन सकिएन भने कम्युनिस्ट आन्दोलन धेरै चुनौतीपूर्ण ठाउँमा पुगेको छ। त्यस कारण यो चाहिँ हामीले त्यस कारणले नगरेको हो, भन्नुहोस् न। त्यसपछि गएर यो तपाईँको चाहिँ एकताको आधार तपाईँहरूले कसरी बनाउन खोज्नु भएको हो त भन्दा मैले यो भने केही सैद्धान्तिक कुराहरू छन्, केही आर्थिक कुराहरू छन्, केही तपाईँको सङ्गठनात्मक कुराहरू छन्, अनुशासन मूल्य मान्यताका कुराहरू छन्, यी सबै कुराहरूसँग सम्बन्धित छ। मैले यति कुरा राखेँ। अब अर्को तपाईँको कम्युनिस्ट पार्टीहरू धेरै भए, धेरै भएको हुनाले यो मिलेर लडेको भए पनि, चुनावै लडे पनि मिलेर लडेको भए हुन्थ्यो नि भन्ने कुरा सायद यहाँले मैले बाहिर लेखेँ पनि। हाम्रो पार्टी हो, हाम्रो साइडमा एकदम इमान्दारीले के भन्छ भने एक्लै सबैतिर जितिहाल्ने हाम्रो कुरा होइन, तर हाम्रो मतले धेरै ठुलो फरक पार्नेछ भन्ने कुरा सबैले हेक्का राखिराखेको हुन्छ। र हामीले 130 ठाउँमा लड्दैछौँ, 130 ठाउँमा पछि थाहा पनि हुन्छ परिणाम आउँदाखेरि। त योमा हामीले भनेको के हो भने तिनवटा चारवटा जति कम्युनिस्ट पार्टीहरू अहिले प्रतिस्पर्धामा जाँदैछौँ, पार्टी एकता र मोर्चाबन्दी भनेको फरक हो। मोर्चाको सिद्धान्त भनेको के हो भन्नुहुन्छ भने सैद्धान्तिक रूपले, राजनीतिक रूपले, नीतिगत ढङ्गले कैयौँ कुरा मिल्दैन भने मुद्दाको हिसाबले सहकार्य गर्ने सिद्धान्त नै संयुक्त मोर्चा या मोर्चा निर्माण सम्बन्धी धारणा हो। त्यो कुरामा जाउँ न, सबै मिलेर चुनावमा मिलौँ, हामीले नै प्रस्ताव गरेको हो। हामीले केपी ओली कमरेडलाई पनि भन्यौँ, हामीले प्रचण्ड कमरेडलाई पनि भन्यौँ, तर सायद उहाँहरूलाई केही भ्रम छ र केही अहङ्कार पनि छ, त्यसैले उहाँहरूले गर्न चाहनु भएन र उहाँहरू एक्लै जानुभएको छ। एक्लै जाँदाखेरि त हामीलाई के चिन्ता, हाम्रो त जिरोबाट सुरु गरे हो। नेकपा माओवादी त होइन 1000 थप्पे पनि नयाँ आउने हो, 1 लाख थप्पे पनि नयाँ आउने हो, 1 करोड थप्पे पनि नयाँ आउने हो। त्यसकारण यो चिजमा हामीलाई कुनै तनाव छैन। हामी मजाले प्रतिस्पर्धा गर्छौँ, जनतालाई अपिल गर्छौँ र हामी आउँछौँ। तर उहाँहरू त आकाशबाट झर्दै हुनुहुन्छ, यो कुरा सबैले हेक्का राखिराखेको हुन्छ। घमण्डले तल झार्ने हो, घमण्डले माथि लाने होइन। हामी त विनम्रतापूर्वक, हामीलाई बरु थोरै भए पनि हुन्छ, मिलेर लडौँ हामीले भनेकै हो। तर उहाँहरू एकदम एक नम्बर बन्ने हुनुहुन्छ। एक नम्बरको त्यो म के भने काल्पनिक र हावादारी सपनामा कुदेर कम्युनिस्ट आन्दोलनमा होइन कुनै तपाईँको लाभ हुनेवाला छैन, त्यो कुरा क्लियर हो र यसको रिजल्ट पनि आउनेवाला छ। अब अहिले माथिबाट गर्नुहुन्न, जिल्ला जिल्लाका भाइ बहिनीहरूलाई लगाएको छ फोन फेरि, ए दाइ यहाँ पनि छोडिदिनुहोस्, त्यहाँ पनि छोड। मैले भने कि केन्द्रबाट सहकार्य गरौँ भन्दाखेरि भाग्ने, अनि हावा चाहिँ एकताको फैलाउने, अनि त्यसपछि गएर फेरि तल तलबाट सबै कमरेडहरू हाम्रै हुन्, तर हामीले त्यही जिम्मेवारी बोध गरेर त मिलेर गरौँ भनेको हो नि। त्यसमा अहङ्कार देखाउने, अनि तलबाट फेरि अहिले समस्याहरू छ, कम्युनिस्टै कम्युनिस्ट लडेपछि कसरी जित्छ त? हो त नि, त्यो कुरा जनतालाई थाहा छ नि। त्यसकारण त्यो कुरा मतलब मिलौँ भन्दाखेरि होला, फेरि परिस्थिति गुमिसक्यो भन्ने पनि होइन। म यहाँबाट अपिल गर्न चाहन्छु सबै नेताको दिमागमा चाहिँ यो घुसोस्, हामी कुनै तर्सेर लोभिएर होइन, हामीलाई थोरै भए पनि हुन्छ, धेरै पनि हुन्छ, हामी त यो देशलाई बदल्ने सपना छ के। यो कुरा के मानिरहनु भयो तपाईँले, यो फेरि यो भनेर अर्को होइन हेर्नुहोस्। तर हामी यो दलाल पुँजीवादमा यहीँ सकिन्छौँ भन्ने हाम्रो कुरा छैन। हामी त आफ्नै एउटा लक्ष्यमा छौँ। नेपाल सरकारले पनि भनिरहेको छ अरे, हिजो मात्रै एकजना उम्मेदवारसँग डिएसपीले के सोध्नुभएछ भने, ए उम्मेदवारलाई हेर्नुहोस् है, यो हास्यास्पद लाग्छ कि मलाई। एकजना उम्मेदवारलाई के सोध्नुभयो भने कहाँ हुनुहुन्छ? म जनतामा छु। खारेज के भइरहेछ भनेछ कि तपाईँको पार्टीको खारेजको कुरा पनि सुनिन्छ, उम्मेदवारलाई खारेजको कुरा सोचिरहेको छ राज्य। ती मान्छे दिमाग सही भएका हुन् कि अथवा राज्य नै त्यस्तो हो कि अनौठो हो कि होइन, उम्मेदवारलाई खारेजको कुरा सोचिरहेको छ कि भनेपछि यो कुराले के देखाउँछ त भन्दाखेरि हेर्नुहोस्, राज्य नै एउटा त्यो मनोभ्रममा र ठुलो त उमा देखिन्छ, त्यस्तो होइन होइन। एउटा कता कता मनोगत विश्लेषणमा, आतङ्कमा, त्रासमा या अहङ्कारमा, षड्यन्त्रमा देखिन्छ यो, भन्नुहोस् न, यसरी होइन। त्यस कारण हामीले कम्युनिस्ट नेताहरूलाई के भन्छौँ भने हेर्नुहोस्, समय छ, छलफल गरौँ, राम्रो बनाऊँ। हामी नयाँ आदि हुरीहरू जो छन् नि, त्यत्तिकै तुफान बनेका चिजहरूलाई हामी रोक्न सक्छौँ। तर होइन, अहङ्कारमा जाने हो भने हामी त उठि नै हाल्छौँ। हामी त तपाईँको भुइँमा बसेको मान्छे हो, हामी उठ्छौँ नै होइन। अरू बाँकी त इतिहासले फैसला गर्छ। साइन्समा के हुन्छ भन्नुहुन्छ भने अब जन्मिन्छ, हुर्किन्छ, बुढो हुन्छ, मर्छ होइन, फेरि नयाँ जन्मिन्छ। त्यसैले हामीले सकेसम्म उमेरमा कोही नमरोस् भनेर हामीले चाहिँ कामना गर्नुपर्छ होइन। अलि मान्छे के अलि बाँच्छ बाँच्छ भन्ने आशै भए मान्छे मऱ्यो भने अलि धेरै पिर पर्छ। बुढो भएर 84, 85, 90 वर्षमा मान्छे मऱ्यो भने एकछिन पीडा त हुन्छ, तर त्यसलाई दफनाउनु सजिलै हुन्छ होइन। त्यसैले कुरा के हुन्छ भन्नुहुन्छ भने हामीले गरेको प्रयत्न के हो भने माओवादी आन्दोलन, कम्युनिस्ट आन्दोलन जस्तो उर्वर बनेको थियो, त्यो अनुसारको मेहनत, त्यो अनुसारको कठिनाइको सामना अनुशासित बनाउने जिम्मा जो हो नि त्यो हाम्रो हो। त्योमा म पनि जिम्मेवार छु, लडिराखेका छौँ र हाम्रो एउटा आकाङ्क्षा छ भन्नुहोस् न।
महसुस हुन्छ कि नै मैले पनि गरेका गल्तीका कारण आज माओवादी नाम त खोसेर भए नि पाएँ अन्ततः होइन, ल्याउन सफल भएँ कम्तीमा, तर चुनाव चिन्ह चाहिँ ल्याउन सकिनँ।
अब
मेरो पनि काहीँ कतै दोष छ भन्ने लाग्छ।
चुनाव चिन्ह पनि आइहाल्ला, ढिलो चाँडो आइहाल्छ।
आउँछ
त्यो मात्रै होइन, माओवादी आन्दोलन मैले त भनेको छु जलजला पहाडका चिहानबाट उठेर आउँछ।
सम्भावना कति छ
हेर्नुहोस् है, अवश्य अवश्य यसमा तपाईँहरू निर्धक्क हुनुहोस्।
यसको नेतृत्व विप्लवले कहिले गर्छ?
गर्ने आज गरिराखेकै छौँ र त तपाईँले नि यो प्रश्न गरिराख्नु भएको छ।
वर्ष भयो।
म त गुमनाम हुन्थ्यो भने त तपाईँले यो प्रश्न आज सब संवाद डबलीमा सोध्न पाउनुहुन्थेन।